नमस्कार दर्शकबिन, आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म इन्जिना कार्की। आजको सन्दर्भमा हामी पछिल्लो समय राजनीतिक खिचातानी र राजनीतिक भित्र भइरहेको गठबन्धनको तोडमोड र गठबन्धन साँच्चीकै तोडिँदैछ भन्ने विषयमा छलफल गर्दैछौँ। नेकपा माओवादीका नेता पेशल खतिवड़ासँग पछिल्लो समय गठबन्धन टुट्ने फुट्ने जस्तो पनि देखिएको छ। यथार्थमा के छ? माओवादीको रणनीति आगामी चुनावमा के हो र माओवादीले अब गठबन्धन गरेर चुनावमा जान्छ कि जाँदैन? यो गठबन्धन कति दिनसम्म टिक्छ र माओवादीले अब आगामी चुनावसम्म यो गठबन्धनलाई निरन्तरता दिन्छ कि दिँदैन भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। यसै विषयमा छलफलका निम्ति हामीले अतिथिको रूपमा निम्ति आएका छौँ नेकपा माओवादीका नेता, प्रभावशाली नेता पेशल खतिवड़ा। यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा माओवादीको विभिन्न अभिव्यक्तिहरू तपाईँकै पार्टीका अध्यक्षज्यूले ठाउँ ठाउँमा दिँदै हिँडिरहनु भएको छ। तपाईँहरू ठुलो ठुलो हेरिरहनु भएको हो कि साँच्चै भित्र पनि गठबन्धन टुट्ने विषयमा पनि यो विषयमा छलफल चलिरहेछ?
अनि हाम्रो अध्यक्षले गठबन्धन टुट्ने अभिव्यक्ति दिनुभएको मैले सुनेको छैन। तपाईँहरूको मिडिया भएदेखि अलिक प्रश्न पार्नु भएदेखि म भन्थेँ होला। अब उहाँले भनेको एउटा कुरा के भनेदेखि कांग्रेस अहिलेको स्थानीय चुनावभन्दा पछि काङ्ग्रेसमा अलिक दम्ब बढेको छ र यो हामी एक्लै नै जित्यौँ भनेर त्यति दम्ब बढेको छ, यो दम्ब नबढाए पनि हुन्थ्यो भन्ने सम्म कुरा गर्नुभयो। त्यो सत्य नै हो। अब त्यही दम्ब हो भने त गठबन्धन काङ्ग्रेससँग हुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरू आफ्नो साइज के हो त्यसलाई महसुस गर्नुभयो भने गठबन्धन तोड्नुपर्छ भन्ने मान्यता हाम्रो अहिले छैन। तर मैले योभन्दा अगाडिको पनि यही मिडियाबाट भनेको थिएँ, काङ्ग्रेससँग गठबन्धन गर्दाखेरि दुई तिनवटा कुरा हामीलाई फाइदा छैन। पहिलो कुरा राजनीतिक रूपमा काङ्ग्रेससँग हाम्रो अलिअलि पनि फेटुपै मिल्दैन। दोस्रो कुरो काङ्ग्रेसहरूको एउटा नेचर के हो भने काङ्ग्रेसले आफूले आफैले भोट हाल्दैन, सबै काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्दैन, झन् हामीले त हाल्ने कुरै भएन। त्यसले गर्दाखेरि काङ्ग्रेससँगको गठबन्धन त्यति उता हुँदैन। तर पनि हामीले अहिले निश्चित एजेन्डामा सरकार बनाउन गठबन्धन गऱ्यौँ। त्यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा, दुई तिनवटा एजेन्डामा हामीले गऱ्यौँ र अहिलेसम्म हामी आछौँ। त्यसले गर्दा यी शर्तहरू पालना गर्दाखेरि गठबन्धन अहिले तोडेरै जानुपर्छ भन्ने मान्यता त हाम्रो छैन।
त्यही त तपाईँ
तर गठबन्धन नभए हुँदै हुँदैन, अब सकिने नै भयो भन्ने स्थितिबाट चाहिँ अब अहिले मुलुक मुक्त छ।
जसो यही त भन्दैछु त, तपाईँहरूको पनि स्वार्थ के देखियो भने कङ्ग्रेससँग कुरा मिल्दैन, विचार मिल्दैन भन्दा भन्दै तपाईँहरूलाई सरकारको नेतृत्व गर्न चाहिँ कहिले कांग्रेस, कहिले एमाले चाहिने, कहिले को चाहिने। त्यसपछि चाहिँ तपाईँहरूको जब चुनाव आउने बेला भयो अनि तपाईँहरूसँग विचार नमिल्ने कांग्रेस, अनि कांग्रेस सधैँभरि तपाईँहरूको लागि भर्याङ चढ्ने हो, तपाईँहरूलाई भर्याङ चढ्ने ठाउँ हो।
अनि के हो तपाईँले पुरै बुझ्नु होइन, यो होइन, तपाईँहरूले बुझेकै हो कि अलिकति अप्ठ्यारो पार्न खोज्नु, मैले बुझ्दिनँ।
भर्याङ चढेर लात्ता हानी बानी भयो के नेकपा माओवादीको।
होइन होइन, एउटा कसरी हुन्छ, हामीले प्रष्ट रूपमा एमालेसँग त हामीले एकतै गरेर नेकपा बनायो हो है, नेकपा बनाएर हामी सँगै गयौँ, ओलीलाई हामीले सरकारको नेतृत्व दियौँ र एउटै पार्टी भएपछि सरकारको नेतृत्व ओलीले लिएपछि त्यो पार्टीको मन्त्री परिषदमा अथवा सरकारमा नजाने नबस्ने भन्ने कुरा रहेन। त्योभन्दा पछि उहाँले संविधानकै बरखिलाफ गर्नुभयो, अदालतले प्रमाणित गरिदियो होइन। संविधानको, लोकतन्त्रको, राष्ट्रियताको सबै थोकमा खलल पुग्ने ढङ्गले उहाँ उपस्थित भइसकेपछि त्यसको विरुद्धमा आन्दोलन गर्दाखेरि चाहिँ अब लोकतन्त्र र संविधान राष्ट्रियताको रक्षाको लागि जो जो साथीहरू, जुन जुन दलहरू हामीसँग सहकार्यमा आउनु, उहाँहरूसँग सहकार्य गऱ्यौँ। सहकार्य गर्दा हामीसँग भएकोमा सबैभन्दा ठुलो दल त्यतिखेर कांग्रेस भयो। हामी संयुक्त आन्दोलन गर्दाखेरि काङ्ग्रेसलाई हामीले नेतृत्व दिया हो र सरकारमा जानकै लागि होइन, त्यतिखेर लोकतन्त्र, संविधान र राष्ट्रियताको विरुद्धमा गइरहेको शक्तिलाई रोकेर अब त्यो स्थापित गर्नको लागि हामीले गठबन्धन गरे हो। सरकारमा जानैपर्छ, हुन त पार्टी भनेको सरकारमा जानकै लागि हो, त सरकारमा जान आफ्नो मिसन
त्यसमा पनि माओवादी त झन् लोभी भयो।
लोभी होइन, हाम्रो मिसन पुरा गर्नु, मिसन पुरा हुँदैन भने सरकारमा जानु तपाईँको जागिर खान मन्त्री जाने कुरा हो भने त्यो माओवादी त्यति लालच छैन र जाँदैन पनि।
यो प्रश्न हो।
देखिसक्यो, दुईचोटि भएको, एकचोटि त्यत्रो सीसीटीभी फुटेज काण्ड भएको नेतालाई फेरि दोहोऱ्याएर अर्थमन्त्रीमा ल्याइरहनु भएको छ, देखिसक्यो।
सीसीटीभी होइन दोहोऱ्याएर यो तपाईँ यही कुरा त भन्छु, सीसीटीभी फुटेज काण्ड जसले जे भन्यो त होइन रहेछ नि त। तपाईँको त्यही संसदले उठायो सीसीटीभी फुटेज काण्ड भनेर, त्यही संसदमा तिनै उठाउने साथीहरूलाई नै राखेर छानबिन गर्न लाग्यो।
एमाले नि के भनिरहेछ भने नि आफै आफै त्यहाँनिर धामी आफै झाँक्री सबै आफै बनेको छ।
छानबिन होइन उसले भन्यो होला, सुन्नु न, होइन उहाँहरू आफै हुनुहुन्छ त, होइन उहाँहरू आफैले चाहिँ त्यो निर्णय गर्नुभयो। त्यसपछि उहाँहरूकै चार चारजना सांसदहरू सहित राखेर चाहिँ छानबिन समिति बनाइयो। छानबिन समितिले के कि त हामीले त्यहाँ डिस्टर्ब गरे हो, जनार्दनजीलाई त हामीले राजीनामा दिनु लागेको छौँ, राजीनामा दिएर परतिर बसिदिनुहोस्, छानबिनलाई सहज बनाइदिनुहोस् भनेर सहज बनाउनु भएको छ। अब मन्त्रीले छानबिन गर्नुहोस् है, म परतिर बसेँ भनेर भनेपछि आएको छानबिन रिपोर्टलाई अब त्योभन्दा तथ्य के छ त? तपाईँसँग भएको चाहिँ तथ्य हो त? सीसीटीभी फुटेज बेपत्ता पारेको भन्ने तथ्य चाहिँ के छ त? सीसीटीभी फुटेज भेटियो, बरु उहाँहरूले आरोप लगाएका मान्छेहरू चाहिँ होइन रहेछ भन्ने खालको कुरै प्रमाण लिएर आयो त। अब त्योभन्दा भरपर्दो हामीसँग कुनै
जस्तो यही कुरामा पनि त जनार्दनको पात्रको सट्टा कोही दोहोऱ्याउनु भएको भए यति साह्रो बाहिर आलोचना हुँदैन त माओवादीको।
आलोचना त तपाईँको हेर्नुहोस् कस्तो आलोचना, बाहिरको आलोचना भनेको एमालेको आलोचना हो, उसको काम चाहिँ तपाईँको जे जे भए पनि गर्ने नै हो, कसरी पत्याउने ठाउँ रहेन।
अहिले त एकदम कट्टु आलोचना माओवादी भनेको छ। जनताले त तपाईँहरूलाई पत्याउनु ठाउँ रहेन नि, अब त जे पनि गर्न सक्दा रहेछन् भन्ने देखियो नि त।
होइन एउटा कुरा हेर्नुहोस्, एमालेको साथीहरूले त्यत्रो हामी त के भने अब यो काम गर्ने तर मुद्दा उठाउन नसक्ने हो। ओम्नी काण्ड भयो, हामीले कुरा उठायौँ तर उहाँहरूले देश चल्नु भन होइन।
त्यति बेला नि यहाँलाई सम्झाउँ म, यहाँ त्यति बेला तपाईँहरूको नि घाँटी जोडिएको थियो नेकपा एमालेसँग।
अनि त्यसपछि तपाईँको त्यत्रो स्वास्थ्यमा त्यत्रो होइन थिएन तपाईँको हेर्नुहोस्, अब ईश्वरजीबाट त्यत्रो भ्रष्टाचारको कुरा उठे स्वास्थ्यमा होइन, रक्षा मन्त्रालय त्यत्रो भ्रष्टाचार भयो त्यो कुरा उठेन। अब गोकुलजीले त्यत्रो 70 करोड त सिधै डिलिङ गर्नुभयो, अब त्यो मुद्दा बनेन। तर हामीले त सर्लक्कै राजीनामा दिएर परतिर गएर छानबिन गर्नु भनेर छानबिन त बनायौँ नि, छानबिन बनायौँ। छानबिनले जे रिपोर्ट त्यसको आधारमा उहाँ चाहिँ प्रधानमन्त्री बन्न अयोग्य हो त होइन, हामीले त्यति नै भनेका थियौँ। अभियोग प्रमाणित भयो भने उहाँ जेल जानुहुन्छ, जुनसुकै सजाय भोग्न तयार हुनुहुन्छ, तर भएन भने त मन्त्री त पुनर्बहाली त हुनुहुन्छ त भनेर हामीले भनेकै थियौँ। अभियोग प्रमाणित नभएपछि मन्त्री पुनर्बहाली हुने नै हो, त्यसमा त छैन।
अब के छ गठबन्धन अब जाने नै हो कि कांग्रेससँग विचार नमिल्दा नमिल्दै पनि तपाईँहरूलाई पनि यतिखेर समाउनु हाँगो न अखेटो भएको छ होइन? अब चुनाव आइराखेको छ, तपाईँहरूको सबैभन्दा गाह्रो नि कांग्रेससँग कुरा नमिलेको चाहिँ नि स्थानीय तहको चुनावपछि हो।
हाम्रो नभएर कसरी हुन्छ? होइन, कांग्रेससँग कुरा पहिलेदेखि मिलेको थिएन नि, नभए एउटै पार्टी भइहाल्थ्यो नि। कांग्रेससँग कुरा स्थानीय चुनावपछि नमिलेको होइन होइन
नमिल्दा नमिल्दा तपाईँहरूको अध्यक्ष चाहिँ किन पटक पटक शेरबहादुर देउवाको घर बुढानीलकण्ठ धाउनु भएको, किन धाइराख्नु भएको?
होइन, अहिले पनि जानुपर्छ, अहिले पनि जानुपर्छ। विभिन्न एजेन्डाहरू हुन्छन्, विभिन्न इस्यु हुन्छन्, अहिले पनि जानुपर्छ होइन। अहिले गठबन्धन भएन भने फेरि पनि शेरबहादुर कहाँ जानुपर्छ। अहिले हामी तपाईँ ओली कहाँ पनि जाँदैछौँ। राजनीति गर्दा त तपाईँको थुप्रै कुरामा अब विमति हुन्छ, थुप्रै कुरामा सहमति फेरि गर्नुपर्ने पनि हुन्छ होइन।
त्यो अलग पाटो हो, त्यो अलग पाटो।
त्यसले गर्दा देउवाकामा प्रचण्ड जानु भनेको चाहिँ तपाईँको फेरि सत्ता गठबन्धनलाई जीवन्त त बनाउनकै लागि एक सूत्री एजेन्डा भनेर बुझ्नुभयो भने यो पनि गलत हुन्छ होइन। र अब टेक्रेन समाउने भन्नु भने कांग्रेससँग गठबन्धन होला अनि हामी सरकारमा जाउँला अनि हाम्रा एजेन्डा लागू गरौँला भनेर हामीले पार्टी खोलेको होइन। माओवादी आफ्नो एजेन्डा छ, आफ्नो नीति छ, आफ्नो कार्यक्रम छ, आफ्नो सिद्धान्त छ, त्यसको आधारमा अगाडि बढ्छ। अगाडि बढ्दाखेरि अब उहाँहरू पनि निश्चित मुद्दामा अहिले अब हामी सर्लक्कै पुरै समाजवादै लागू गर्ने भन्ने स्थितिमा अहिले नभएको कुरो त प्रष्ट भएको, हामी युद्ध छोडेर चाहिँ शान्ति प्रक्रियामा आइसक्यौँ र अहिले तपाईँको आएको पनि 15-17 वर्ष भइसके। अब संविधानको क्रियान्वयन गर्ने, गणतन्त्रको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, राष्ट्रियतालाई अलिकति समृद्ध बनाउने भन्ने
कसरी राष्ट्रियता समृद्ध भयो त? हेर्नुहोस् त, बेला बेलामा कहिले भारत जाने, कहिले चाइना जाने, गोप्य गोप्य सहमति गर्ने, गोप्य गोप्य छलफल गर्ने विभिन्न समाचार माध्यमहरूमा आइरहेछन् होइन?
होइन भर होइन, विदेशमा जानै नपाउने भन्ने कुरा त भएनन् होइन होइन।
अनि कसरी तपाईँहरूको राष्ट्रियतालाई तपाईँहरूले जोगाउनुहुन्छ?
अहिले तपाईँको हामी त्यस कारणले गर्दा त्यही इस्युमा हाम्रो अहिले पनि अन्तर्विरोधै छ। उहाँले अब अहिले एमसिसी
तपाईँहरू पार्टीको नेताहरूलाई त के पनि थाहा नहुने, एकैचोटि जब सञ्चार माध्यमले बाहिर ल्याउँछ त्यसपछि तपाईँहरू पनि झसङ्ग हुनेछ।
के थाहा नहुने नि
अनि कसरी राष्ट्रियता जोगाउनुहुन्छ त?
हो त, हो त। राष्ट्रियता जोगाउनु त हामी त्यस कारणले लडिरहेको छौँ, अहिले पनि लडिरहेको छौँ। अहिले अस्ति एसपिपी लिएर आयो, एसपिपी हामीले तपाईँको उनै गरिदियौँ होइन। अब एमसिसी पास गरेका छन्, एमसिसीको विरुद्धमा पनि हाम्रा फरक मतहरू हामीले दर्ज गरेर हामी अब अहिले लड्दैछौँ होइन। अब यो उसको लिम्पियाधुरा लिपुलेखको जमिनको बारेमा पनि हामी अब कुरा उठाउँदैछौँ राष्ट्रियताको लागि। अब हुँदैन, हामीले उठाउने हो, उनीहरूले गर्दैनन् भने उनीहरूसँग सधैँभरि सती जाने कुरा त हाम्रो हुँदैनन् नि। र ती एजेन्डामा सहमत हुन्छ भने उसँग गठबन्धन अथवा सहकार्य हुन सक्छ, नभए हुँदैन नि। यो कुरा प्रष्ट हुनु क्या। अब यो चाहिँ अब जसरी पनि कांग्रेससँग गठबन्धन नगरेदेखि हाम्रो चल्दैन भनेर हामीले पार्टी स्थापना गरेको होइन।
तपाईँहरू कोहीसँग पनि गठबन्धन गर्नु भएन भने नि स्थानीय तहको हालत देखिसक्नु भएको छ। तपाईँहरूलाई गाउँमा कति पत्याउँछन् माओवादीको, अब कति बिक्छ कार्ड भन्ने कुरा तपाईँहरूले पनि जानिसक्नु भएको छ।
नबिकेर के बिग्रियो भनेको होइन, हाम्रो नबिकेर कसको बिक्ने भनेको क्या।
अब के हालत हुन्छ माओवादीको?
अहिले जनताको विरुद्धमा हामी गएका छैनौँ, जनताले हामीले अविश्वास गर्छन् भन्ने कुरा चाहिँ अब अहिले तपाईँको स्थानीय चुनावकै कुरा गर्नुहुन्छ भने पनि अब हामी तेस्रो शक्तिको रूपमा छौँ। पहिलो अब कांग्रेस देखा पर्यो, अहिले दोस्रो एमाले र तेस्रो हामी छौँ अहिले पनि। अब हाम्रा कार्डहरू कति बिक्ने नबिक्ने, अहिले हामी पहिलो पार्टी बनिहाल्छौँ। अहिले गठबन्धन गर्दाखेरि चाहिँ सर्लगै पहिलो पार्टी बनेर बहुमतको सरकारै सञ्चालन गर्छौँ भन्ने स्थिति अहिले छैन। अनि हाम्रो हैसियतमा त हामी लड्दा नि हुन्छौँ नि।
कङ्ग्रेससँग तपाईँहरूको विमति के हो त?
हजुर,
विमति के हो? कङ्ग्रेससँग तपाईँहरूको विमति हुनुपर्ने कारण बेला बेलामा यो आइरहेको के हो?
काङ्ग्रेससँगको होइन, काङ्ग्रेससँगको विमति के हो त? तपाईँ सतहमै छ त। हामीले एसपिपी लिएर आयो काङ्ग्रेसलाई, त्यसलाई हामीले रिजेक्ट गऱ्यौँ होइन। राष्ट्रियताको सवालमा काङ्ग्रेस अलिक कमजोर देखियो। अब जनताको जनजीविकाको सवालमा पनि उहाँहरूको अलिकति फरकै छ।
तपाईँहरू हुँदा पनि उही त थियो नि कङ्ग्रेस हुँदा र तपाईँहरूको सरकारको नेतृत्व दुईचोटि प्रधानमन्त्री प्रचण्ड हुँदा पनि त्यही हालत थियो जनताको, महँगी त्यस्तै थियो होइन, देखिराख्नु भएको थियो, भ्रष्टाचार उत्तिकै थियो, एउटा पनि भ्रष्टाचारलाई ल्याएर उहाँले पनि केही गर्न सक्नु भएन होइन।
कसरी हुन्थ्यो, कसरी हुन्थ्यो, कसरी हुन्थ्यो, के के थियो भन्नु त? होइन होइन, के के थियो भन्नु न। होइन, अलिकति जनमुखी कार्यक्रम आएको हो कि होइन त्यतिखेर?
होइन त अलिकति भन्ने कुरो होइन, कहीँ पनि जनताले महसुस गरेन थियो, अलिकति भन्ने तपाईँहरूले भने हो।
महसुस गरेन नभन्नु न, तपाईँले व्यक्तिगत रूपमा महसुस गर्नुभयो कि गर्नु भन, तर नेपालमा हामी आउनुभन्दा अगाडिको नेपालै छ त आज होइन क्या। यो बुझ्नु होला, हाम्रै उपस्थितिले गर्दा अहिले यहाँसम्म आइपुगेको स्थिति छ।
तपाईँहरू आइसकेपछि त झन् विदेशी चलखेल बढ्यो।
विदेशी चलखेल
त्योभन्दा अगाडि त बरु एकजनाले मात्रै चलाउँदाखेरि त्यत्रो विदेशी चलखेल थिएन, जनतालाई राष्ट्रियताको माया थियो।
कस्तो जनताले राष्ट्रियताको माया, हामी यहाँ राष्ट्रियताको माया नभएको जनता आज पनि राष्ट्रियताको लागि त अहिले पनि मर्न लड्न तयार छ, लडिरहेको छ जनता अहिले पनि।
अब
हामीले जोगाइदिएको त होइन, हामीले त तपाईँको खबरदारी गर्ने मात्रै हो, जनताले हो लड्ने, लडिरहेको छ जनता आज पनि। अनि हामी आएर चाहिँ राष्ट्रियता कमजोर बनेको होइन।
तपाईँहरू नआउँदा त झन् तपाईँहरूले लुकेर लुकीछिपी त झन् हेर्नुहोस्, भएका देशका संरचनाहरू बिग्रे, देशमा भएको आतङ्कवाद थिएन, हामी मिलेर बसेका थियौँ, त्यो सबै बिग्रो।
हो नि, संरचना बिग्रियो।
तपाईँहरूले के गरे भन्ने लाग्छ तपाईँहरूलाई?
तपाईँको एउटा कुरा नि, तपाईँ आजसम्म कुन देशको कुन मुलुकको राज्य सत्ता पहिलेबाट तपाईँको शान्तिपूर्ण ढङ्गले कहाँ प्राप्त भयो, राजनीतिक परिवर्तन कहाँ भएको छ, एउटा मलाई उदाहरण दिनुहोस् त। राजनैतिक परिवर्तन चाहिँ मिलेर बसेर होइन, त पनि ठिक म पनि ठिक भनेर राजनीतिक परिवर्तन भएको छ। राजनीतिक परिवर्तन चाहिँ कसरी भयो त?
व्यक्ति परिवर्तन भयो नेपालमा, उहाँ त राजनीति भयो।
कस्तो व्यक्ति परिवर्तन भनेको? यो देशमा गणतन्त्र कसले ल्यायो, गणतन्त्र कसरी आयो भन्नु त? मिलेर बसेर आएको हो, राजासँग त पनि कायदाको म पनि कायदा भनेर आयो होइन नि त। संविधान सभाको निर्वाचन कसरी भयो? संविधान सभाको निर्वाचन, संविधान सभाको चुनावको माग गर्दाखेरि सङ्कटकाल लाग्यो, यिनै काङ्ग्रेस एमाले होइन होइन भने
ठिक छ, म ठिक छ, तपाईँले यसमा आउँछु। तपाईँहरूले भन्नुभएको गणतन्त्र पनि आयो, तपाईँहरूले भन्नुभएको देशको मुहार पनि फेरियो होला, तर जनताको जीवनस्तर, तपाईँ एउटा ओखलढुङ्गाको मान्छे, तपाईँको गाउँमा हिजो पनि त्यही जिन्दगी बाँचिरहेका थिए, आज पनि त्यही जिन्दगी बाँचिरहेका छन् भने कहाँनिर चाहिँ तपाईँहरूले त्यस्तो ठुलो
जनताको जीवन स्तर एउटा कुरा मेरो कुरा सुन्नुहोस् के, होइन होइन, जिन्दगी अब गाउँको जिन्दगी यो काठमाडौँलाई बोकेर मेरो गाउँमा लगिदिने कुरा त भएनन्, तर गाउँको जिन्दगी हिजो र आजमा तपाईँको हिजो म यही पार्टीमा राजनीति गर्दाखेरि यहाँबाट राडी बोकेर, राडीमा कुम्लो बोकेर घर 5 दिनको दिन ओखलढुङ्गा पुगे मान्छे मै हो नि। अहिले म यहाँबाट हिँडेर तपाईँको काठमाडौँ ओखलढुङ्गा कार्यक्रम भएर आउँछु, कसले गरे त यो? कसले गरे यो? काठमाडौँमा बिजुली बत्ती बल्छ अरे भनेर सुनेको थियौँ क्या हामीले। अहिले घरमा तपाईँको इन्डक्सन चुल्हामा भात पकाउँदैछ हामी मेरो गाउँका मान्छेहरू। जीवनशैली त तपाईँको पहाड छ, खेतीमा काम गर्नु पऱ्यो, मल बोक्नु पऱ्यो, जोत्नु पऱ्यो, अब पहाडको जीवनशैली त त्यही हो। तर हिजोकै स्थिति त छैन, तर हामीले भने जति हुन सकेको छैन। हामी पनि सन्तुष्ट, पुरा सन्तुष्ट त छैनौँ, तर राजनैतिक परिवर्तन चाहिँ शान्तिपूर्ण ढङ्गले सबैसँग मिलेर बसेर हुँदैन क्या यो आफ्नो एजेन्डा लिएर अगाडि
तपाईँहरूको पार्टीमा नि एउटा रोग देखियो, सुन्नुहोस् न, हिजो काङ्ग्रेसमा पनि यस्तै देखिया थियो होइन, आज हिजो एमालेमा पनि त्यही देखिया थियो। माओवादी चाहिँ अलिकति फरक हो है, ऊ चाहिँ विचार पनि फरक, परिवर्तन पनि फरक, मान्छे पनि व्यक्ति पनि फरक गर्न सक्छ भन्दा पनि हिजो हामीले सुन्दाखेरि पनि प्रचण्डको नाम नै सुनेको, आज पनि तपाईँहरूको निरन्तरता प्रचण्ड मात्रै, पार्टी अध्यक्ष चाहिँ प्रचण्ड मात्रै हुनुपर्ने कारण के?
होइन। अब एउटा कुरा त यो पार्टी अध्यक्ष प्रचण्ड मात्रै हुनुपर्ने कारण त किन छैन हौ?
त्यो बाहेक अरू चाहिँ व्यक्ति त्यस्तो हुन सक्नु भएन,
हामी सबै अध्यक्ष बन्न योग्यता पुगेका मान्छे छौँ त्यहाँ।
कारण चाहिँ के भयो त उहाँ मात्रै हुनु?
अब हामीभन्दा अलिक बढी क्षमता उहाँकै भएको हामीले देख्यौँ होइन।
हामीले हामीभन्दा अलिक बढी क्षमता, अलि योग्यता उहाँसँगै बढी भएको देख्यौँ, तर यो अध्यक्ष बन्न अयोग्य हामी सबै भएर चाहिँ उहाँलाई दिएको होइन, हामीभन्दा अलिकति क्षमता र योग्यता उहाँसँगै बढी छ भनेर देख्यौँ। उहाँ त स्वर्ग त होइन नि, हामीले महाधिवेशन गरेका छौँ, राष्ट्रिय सम्मेलन गरेका छौँ, चुनाव गरेका छौँ र उहाँलाई जिताएका छौँ। उहाँले जबरजस्ती गरेर अब यो
तपाईँहरूको पार्टीमा नि, तपाईँहरूको पार्टीभित्र जस्तो चुनावका बेलामा जस्तै योगदान गर्नुभएको छ पार्टीमा, जति वर्षदेखि योगदान गर्नुभएको थियो, कदर नपाएर रुवाबासी पनि चलेको छ। तपाईँहरूको यो टिकट बाँड्ने बेलामा चाहिँ अध्यक्षज्यूले त्यस्तो कुराहरू तपाईँहरूले उहाँको क्षमता भएको भनेर जुन तरिकाले तपाईँहरूले उहाँलाई मूल्याङ्कन गर्नुभएको छ, तपाईँहरूको मूल्याङ्कन अध्यक्षज्यूले गर्नुहुन्छ?
अध्यक्षज्यूले होइन मूल्याङ्कन गर्ने अध्यक्षज्यू मात्रै होइन, हाम्रोमा टिम छ, टिमले मूल्याङ्कन गर्छ।
गर्छ?
अनि त्यो टिकट बाँड्ने कुरा गर्नुहुन्छ, टिकट अध्यक्ष एक्लैले बाँड्ने होइन, टिकट त तल्लो कमिटीले सिफारिस गर्छ, अनि तल्लो कमिटीले निर्णय गरेर आउँछ होइन।
तर प्रभाव त अध्यक्षको पर्छ नि।
प्रभाव अध्यक्षको पर्ने भन्दा त्यहाँ हो, त्यसले निर्णय गरेर एकल निर्णय होइन, सुन्नु न, एकल निर्णय गरेर आयो भने त्यहाँ अध्यक्षले कसैले बोल्ने कुरा हुँदैन, उसले टिकट पाइहाल्यो, सकियो कुरो।
अध्यक्ष भने त माओवादीभित्र कस्तो भने सूर्य जस्तो भयो के।
जस्तो जिल्ला पार्टीले फलानुलाई अहिले टिकट दिने भनेर निर्णय गरिदियो भने अब यहाँ हामीले अथवा अध्यक्षले बोल्ने कुरै छैन। दुई तिनजनाको नाम पठायो भने चाहिँ दुई तिनजना मध्येमा को त भनेर छान्ने कुरा मात्रै हो। त्यसले गर्दा अब टिकट बाँड्नेमा अध्यक्षले मूल्याङ्कन गर्ने त्यत्रो कुरा छैन। फेरि अध्यक्षसँग त फेरि टिम रहन्छ, टिम रहन्छ, टिम रहन्छ
किन तपाईँहरूको पार्टीमा सुन्नु न, मैले एमालेको सूर्य चिन्ह भने होइन, तपाईँहरूको सूर्यको जस्तो किरण चाहिँ तपाईँको सूर्यको ताप जस्तो अध्यक्षको तापले मात्रै तपाईँहरूको पनि त्यहाँ सबै कुरा देखियो क्या। अरू पार्टी र तपाईँहरूमा केही भिन्नता देखिएन क्या। त्यसको त्यो कारणले माओवादीको एजेन्डा यो छ अथवा त्यो छ भन्ने भएन, तपाईँहरूको विचार त सबैतिर मिश्रित भयो क्या।
होइन। यो विचार मिश्रित होइन, हामीले त हाम्रो विचार मिश्रित त होइन, छुट्टै विचार होइन, विचार मिश्रित त गर्नै पर्थ्यो नि, किनभने हाम्रो विचारहरू सबै ठाउँमा पुर्याउनै पर्यो, हाम्रा एजेन्डाहरू सबै ठाउँमा अरूलाई पनि बोक्न लाउनु पर्यो पो त्यो एजेन्डा क्रियान्वयन हुने भयो त।
तपाईँहरूको त एउटा छुट्टै विचारै भयो।
हामीले एक्लै एजेन्डा बोकेर हिँडेर क्रियान्वयन हुन्छ त? संविधान सभाको चुनाव हामीले भन्यौँ, अनि त्यो संविधान सभाको चुनाव कांग्रेसले एमाले समर्थन नगरिदिएको भए संविधान सभा चुनावै हुँदैन थियो नि। त्यसले गर्दा हाम्रा विचारहरू, हाम्रा एजेन्डाहरू त हामी सम्प्रेषण गर्ने, जनता कहाँ लैजाने हो, अरू दल कहाँ लैजाने हो, उहाँहरूलाई पनि समर्थन गर्न लाएर अनि त्यसपछि त्यसलाई क्रियान्वयन गर्ने हो।
कति दिनसम्म अब यो सरकार अथवा गठबन्धन टिक्छ होला त? कि तपाईँहरूको जान्छ चुनावसम्म?
सरकारको गठबन्धन त चुनावसम्म गइहाल्यो, यो त कति दिन छ भन्ने कुरै भन। चुनावी गठबन्धन चाहिँ अब यही हुन्छ भन्ने छैन, नहुन सक्छ।
तपाईँहरूको तालमेल भोलि एमालेसँग पनि हुनसक्छ।
अब त एमालेसँग अहिले त्यति धेरै सहज त म देख्दिनँ, त्यति सहज त म देख्दिनँ। अब
कुरा नमिलेको त अध्यक्षको मात्रै हो नि त होइन, अरूको त मिलिसकेको छ नि त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब उहाँ एउटा कुरा के भने उहाँहरूबाट राष्ट्रियता, संविधान र गणतन्त्र लोकतन्त्रको विरुद्धमा ठुलो यस भन्ने हो भने ती त शब्द भने आपराधिकै कामै भएको छ। त्यो कुराको रियलाइजेसन गरेर अब आउनुभयो भनेदेखि अब असम्भव भन्ने त छैन, त रियलाइजेसन अहिलेसम्म भएको छैन। त्यसले गर्दा
अब के हो त हेर्नुहोस् त, दुवैजना दुवैतर्फकोले चाहिँ तपाईँहरूको रियलाइजेसनको कुरा गर्नुभएको छ। हिजो एउटा अभिव्यक्ति दिनुभएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कि गठबन्धन तोडेर आयो भने ढोका खुल्ला छ, विचार मिल्छ, सबै मिल्छ भन्नुभएको छ।
उहाँलाई
अब अध्यक्षज्यूको अहिले तपाईँहरूको कुरा सुन्दाखेरि फेरि एमाले चाहिँ आफ्नो विचार परिवर्तन गर्यो भने चाहिँ फेरि मिल्छ भन्नुभएको छ।
विचार परिवर्तन होइन, विचार परिवर्तन उहाँ गर्नु त गर्न ध्यान दिनु पनि हिजो उहाँले गरेको संसद विघटनदेखि लिएर यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम होइन, अब यो तपाईँको राष्ट्रियताको बारेमा उहाँले गर्नुभएको नकारात्मक कामहरूको बारेमा उहाँले एकपटक आत्मालोचना गर्नु पर्दैन, नत्र भनेदेखि त अब त गठबन्धन तोड्न चाहिँ त्यही ओलीसँग मिल्नलाई र फेरि सरकारका दुई थान मन्त्री लिनलाई गठबन्धन तोड्नुपर्ने जरुरी किन छ र?
कस्तो कस्तो?
छैन, त्यस्तो होइन। त्यसले गर्दा अब उहाँहरूले उहाँको उसमा भन्नुभयो होला, उहाँले त्यो रियलाइज गर्नुभयो भने त्यस्तो पुरै असम्भव त म देख्दिनँ। तर चुनाव अघि कांग्रेस एमालेसँग गठबन्धन हुने कुरा त्यति सहज चाहिँ मैले देखाएको
अब तपाईँहरूको के हो, भोलि एक्लै चुनावमा परिआयो भने लड्न पनि तयार हुनुहुन्छ?
छैन। पार्टी बनाएको छ, एक्लै भए परिआयो भने होइन।
होइन, तपाईँहरूको होइन पार्टी बनाएको छ
हाम्रो कुरा के भने हाम्रो कुरा त पहिलो हामी एक्लै लड्ने नै हो होइन। पार्टी बनाएपछि पार्टीले आफ्नो एक्लै लड्ने योजना बनाउँछ र एक्लै लड्ने हाम्रो योजना छँदैछ।
त्यो होइन नि त, माओवादीलाई त शक्ति चाहिन्छ, शक्तिका नि सुन्नुहोस् न, अझ माओवादी सरकार बिना टिक्दै टिक्दैन, अहिले वरिपरि सरकार उसैको हातमा छ, त्यो भएर चाबी उसैको हातमा हुँदाखेरि तपाईँहरूको गठबन्धन भएन भने तपाईँहरूको कुन हालत हुन्छ त फेरि?
शक्ति त जसलाई पनि चाहिन्छ नि, त्यस्तो नभन्नु होला, कुनै हालत हुँदैन, कसैको पनि केही हालत हुँदैन। अहिलेको तपाईँको स्थानीय चुनावको रिजल्टको पनि हामीले समीक्षा गरेर हेरेका छौँ। त्यसो गर्दाखेरि अब हामी चाहिँ बेहालत हुने, अरूको चाहिँ पुरै के के नहुने खालको स्थिति म देख्दिनँ। सबैको हालत उस्तै उस्तै हो, उस्तै उस्तै हो। अब यो सिटमा कसैले 10-5 सिट तल, 10-5 सिट माथि होला, हामी त्यस्तो शक्ति नै हौँ प्रष्ट। तर पनि अब अरू चाहिँ पुरै बहुमत ल्याएर सरकार चलाइहाल्ने एमाले अथवा कांग्रेसले भन्ने त छैन नि त, छैन त। त्यसले गर्दा गठबन्धन नगरी चाहिँ हामी सकिहाल्ने भन्ने कुरा पनि छैन।
तर हामी अहिले के भनेदेखि
अब तपाईँहरू कहाँ पुग्नुहुन्छ हेर्नुहोस् त। अब हिजो भर्खर तपाईँले सोचेको जस्तो पनि चुनाव नहोला होइन, र तपाईँले सोचेको जस्तो जनताले हामीलाई भोलि विश्वास गर्छन् भन्ने अवस्था पनि नहोला, त्यो तपाईँहरू आफै स्वीकारिरहनु भएको छ।
नगर्न सक्छौँ, नगऱ्यो भने
सुन्नु न, स्वीकार्नु भएको छ। बालेन शाह जस्तो काठमाडौँमा जन्मिसक्यो होइन, अर्को ठाउँमा एउटा हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिसक्यो।
ठिक छ, जन्मिए
अब माओवादीको हालत के हुन्छ होला त? अब आउने चुनाव नयाँ नयाँ पात्रहरू आउँदा तपाईँहरूले आफ्नो पार्टी भनेर पार्टी नै सिद्धिने भयो त यो तरिकाले त।
होइन, यसले माओवादीमा चाहिँ होइन तपाईँहरूले बुझ्नुभयो के क्या, यो बालेन शाह, हर्क साम्पाङ लगायतका स्वतन्त्र पात्रहरू उम्मेदवारहरू जो जितेर आउनुभयो, माओवादीको विरुद्धमा जित्या हो?
हो नि, तपाईँहरूले काम गर्न नसकेपछि जुन माओवादी
माओवादीको विरुद्ध जित्या हो? होइन। नेपालका राजनीतिक दलहरूले जनताको भावना अनुकूल काम नगरेका पो हुन् कि, योभन्दा यो विकल्प पो सही हो कि भनेर जनताले विकल्पको रूपमा प्रयोग गर्नु।
त्यही हो, त्यो माओवादीलाई मात्रै होइन दलहरूलाई नै हो नि त्यो त
त्यसले गर्दा तपाईँहरू के गर्नुहुन्छ, हामी के गर्छौँ, हामी चुनाव लड्छौँ। अब उहाँहरूको पनि हामी हेर्दैछौँ, गतिविधि गर्नुभयो भने राम्रै छ होइन। त्यो उहाँहरूलाई चाहिँ पुरै अब खराब मान्छे भनेर हामीले भन्नुपर्ने अवस्था छैन, जनताको अभिमत लिएर आउनु भएको छ, हामी सहयोगै गरौँला। अब नेपाली जनताहरूले अथवा विशेष गरी सहरको विशेष धरान उपमहानगरपालिका धनगढी पनि हो क्यारे, अब काठमाडौँ महानगरपालिकामा देखाए अब
यसरी हाबी भइरहेको छैन।
युवा नेतृत्वप्रति जनताको आकर्षण अलिकति बढेको हो कि भन्ने खालको देखिएको छ। त्यति मात्रै होइन, अब अहिले स्वतन्त्र
यो त स्थानीयमा देखियो, भोलि तपाईँको चुनावमा
नामका होइन तपाईँको यो भमिलो पानीमा माछा मार्न सबै तयार छन्। अहिले युवाको नाममा, तपाईँको स्वतन्त्रको नाममा स्वतन्त्र नामकै पार्टी खोलेर साथीहरू आइसक्नु भएको छ होइन। तर यो केही हुँदैन क्या, यो बर्खामा खहरेहरू अहिले धेरै आएको बेलामा त्यो कोसीहरूले चाहिँ अब म त सकिने भएँ, मभन्दा ठुलो पो यो हुने हो भनेर त्यो नआत्तिए हुन्छ।
तपाईँहरूको पार्टीभित्र नि आन्तरिक छलफल हुँदा नि, जस्तो अब चुनावको विषयलाई लिएर भोलि गठबन्धन नमान्न सक्छ, तपाईँहरूका विचार पनि नमिल्न सक्छन्, गठबन्धन पनि नरहन सक्छ, त्यस्तो अवस्थामा तपाईँलाई पार्टीले यो भनेको छ कि छैन कि पार्टीभित्र तपाईँहरूको छलफल छ कि छैन कि म कस्तो ठाउँमा उभिएको छु, सबैलाई ढाँट्न सक्नुहुन्छ, आत्मा ढाँट्न सक्नुहुन्छ सक्नुहुन्न, हामी कतिसम्म जान सक्छौँ, हामीलाई कतिसम्म भोट आउन सक्छ, हामीलाई कति सिट आउँछन् भन्ने विषयमा तपाईँहरूको पार्टीभित्र छलफल भएको छैन?
अनि किन नहुने नि? त्यही त भने त मैले, स्थानीय चुनाव, अघिल्लो चुनाव, गठबन्धन सबै गरेर हामीले हाम्रो मत क्यालकुलेसन गरेर हामीले स्ट्यान्डमै राखेका छौँ। हामीलाई हाम्रो हैसियतको बारेमा हामी एकदम स्पष्ट छौँ, थाहा छ हामीलाई। गठबन्धन भयो भने स्थिति यो, भएन भने स्थिति यो, गठबन्धन पनि कोसँग गर्दा के भन्ने पनि हामीसँग सबै डाटा खाका छ। र अहिले हामी गठबन्धन भनेको अब सकेसम्म हामी समाजवाद उन्मुख संविधानको पनि व्यवस्था हो, हाम्रो पनि एजेन्डा हो। त्यसले गर्दा समाजवादतिर अग्रसर हुने शक्तिहरूको बिचमा सहकार्य गर्ने हाम्रो पहिलो एजेन्डा हुन्छ, पहिलो माग हुन्छ।
माओवादी त कस्तो खेलाउन भयो हेर्नुहोस् त। हिजो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि तपाईँका अध्यक्ष पार्टी अध्यक्षलाई के पनि नसोधिकन होइन, 5 वर्ष हामी सँगसँगै जाने भनेर तपाईँले जसरी भोट लिनुभयो, जनताको अभिमत लिनुभयो, के पनि नसोधिकन उहाँले निर्णय गर्नुहुन्थ्यो भन्ने आरोप थियो। अब आज पनि फेरि एसपीपी एमसिसी लगायतका तपाईँहरूको विरोधका बावजुद पनि यी कुराहरू कति पास पनि भए, नागरिकता विधेयकदेखि सबै भने अचम्मको कुरा के छ भने नि, माओवादी जहिले खेलाउन, जसका लागि पनि खेलाउन,
खेलाउन भन्दा मतलब यस्तो हो, तपाईँको यो ताल साँचो दिएपछि अलिअलि मान्छेले भान्से लगाएपछि आफ्नो भागमा अलिअलि हालिहाल्दो रहेछ भन्ने खालको कुरा पनि भयो।
कस्तो खेलाउन अरे,
अलिअलि शिक्षा पनि भएको छ होइन, शिक्षा पनि भएको छ हामीलाई होइन।
चाबी तपाईँहरू आफै त दिनुभएको हो नि त।
यो हामीलाई मात्रै होइन, सबै राजनीतिक पार्टी र नेपाली जनताहरूलाई पनि यो शिक्षा नै भएको छ। अब गलत मान्छेका नाममा हातमा ताल साँचो दिनु नहुने भन्ने कुरा त भयो, तर अब हामीसँग भएका पात्रै यस्तै छन्। अब के गर्नु त, नेपालीहरूको विशेषतै भयो क्यारे यो यस्तो छ।
तपाईँहरूले यो कुरा चाहिँ परिवर्तन गर्न सक्नु भएन क्या?
अनि यो ठिक हो,
यस्तो तपाईँले नेतृत्वको विषयमा पनि त सोच्न सक्नुहुन्थ्यो होइन, नेतृत्वको विषयमा नसोच्दा पनि यो आइराखेको हो कि तपाईँहरूलाई के लागिरहेको छ?
ठिक हो।
अबको आगामी रणनीति नेकपा माओवादीको के हुन्छ?
आगामी रणनीति भनेको हामीले समाजवाद उन्मुख नेपाल निर्माण गर्न होइन, वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि तयार भएका शक्तिहरूसँग हामी सहकार्य गर्छौँ पहिलो होइन।
विदेशी हस्तक्षेप कति रोक्नुहुन्छ?
विदेशी हस्तक्षेप त्यसले गर्दा मात्रै रोक्छ। तपाईँको हेर्नुहोस्, अब पहिलो कुरा कम्युनिस्टहरू आफै देशभक्त हुन्छन्, सबै देशभक्तहरू कम्युनिस्ट हुँदैन, हामी कम्युनिस्टहरू देशभक्त हुन्छन् भन्ने हामीले मान्यता राखेका छौँ। त्यसले गर्दा हाम्रो सहकार्य अहिले कम्युनिस्टहरूसँगै हुन्छ पहिलो होइन। अब गठबन्धन नै हुन्छ एक खालको होइन। अब त्यसो गर्दा
यो भित्रभित्र आएको जुन हल्ला छ नि, गठबन्धन एमाले पनि बोलाइरहेको जस्तो बाहिर देखाउँदाखेरि, के अरे कांग्रेसले पनि बोलाइरहेको जस्तो, अनि माओवादी चाहिँ कसको खेलाउनभित्र छिर्ने त?
होइन, खेलाउन होइन, खेलाउन होइन, गठबन्धन हामीले कांग्रेससँग पनि एमालेसँग पनि निशर्त रूपमा गठबन्धन हाम्रो हुँदैन। फेरि तपाईँले अघि भन्ने शर्त भनेको यतिवटा मन्त्री यतिवटा सांसद भन्ने पनि यो शर्त होइन क्या, त्यो शर्त होइन।
अहिलेसम्म त त्यही देखियो।
देखिन्छ अभिव्यक्त त भोलि पनि त्यही होला, तर अहिले तपाईँको हामीले घोषणापत्र लेखेका छौँ होइन, घोषणापत्र हाम्रो तयार भएको छ। अब हामीले उहाँहरूको पनि होला होइन, जनता कहाँ अब यो 5 वर्षमा मुलुकलाई कता लैजाने, जनतालाई के के दिने भन्ने हिसाबमा छलफल गर्दा हामी एक ठाउँ आइपुग्यौँ भने त्योसँग गठबन्धन हुने होइन। अब त्यसपछि अब त्यो एक थान मन्त्री यति थान सांसद भन्ने पनि हुन्छ, त्यो नहुने कुरा त भएन
अहिले नै कुरा निस्किसकेको छ। हेर्नुहोस् त, तपाईँको पार्टी अध्यक्षले के भनिरहनु भएको छ भने अब फेरि एकचोटि मलाई प्रधानमन्त्री हुन मन छ, अब एकचोटि दोहोरिन मन छ, त्यसपछि मेरो सम्भवतः मेरो अन्तिम हुन्छ भन्नुभएको छ।
होइन। राजनीति होइन ठिकै छ
तपाईँको अहिले चुनावभन्दा अगाडि नै उहाँले यो कुरा देखाइसक्नु भएको छ, उहाँ कति तृष्णा हुनुहुँदो छ सरकारप्रति भनेर होइन। भनेदेखि तपाईँहरूको कुरा त
होइन, यो यसलाई यसरी मात्रै नबुझ्नु न, यसलाई यसरी मात्रै नबुझ्नु। एउटा राजनीतिक कर्मी अब शीर्ष ठाउँमा पुगिरहेको नेतृत्वले प्रधानमन्त्री हुने अपेक्षा गर्नु अन्यथा भएन। त्यो महत्त्वाकांक्षा अपेक्षै भएन, सपनै भएन भने त मान्छेले काम पनि गर्दैन। त्यो उहाँले त्यो अपेक्षा राख्ने कुरो असाध्यै सान्दर्भिक स्वाभाविक छ। त्यो अपेक्षा गर्नु भनेको पद मात्रै प्राप्त गर्नु होइन, उहाँको होला नि त। उहाँसँग एकपटक तपाईँले बुझ्नु पऱ्यो क्या, तपाईँ प्रधानमन्त्री किन हुने भनेर सोध्नु पऱ्यो क्या, प्रधानमन्त्री किन हुने? गाडीमा वरिपरि सुरक्षाकर्मीहरू लाएर 5 जेलसम्म खानालाई हुने भए परेन। अब अहिले भइरहेको मुलुकलाई म चाहिँ भर यसो यसो गरेर अगाडि लान्छु भन्ने खालको एजेन्डा अरू सबभन्दा राम्रो छ उहाँसँग भने होइन।
उहाँलाई त मौका दिइसकेको, जनताले त मौका दुईचोटि दिइसके, अब पनि फेरि उहाँले हुनका लागि यो
होइन, उहाँको एउटा मौका चाहिँ उहाँले पाए पनि नेपालको सन्दर्भमा अहिले गणतन्त्रभन्दा यतापट्टि मौका पाएको चाहिँ मैले देखेको एकजना केपी शर्मा ओलीले मात्रै मौका पाउनु, अरूले मौका पाएको होइन।
उहाँले पनि पाउनु भएको छ, तपाईँको पार्टी अध्यक्षले पाउनु, किन पाउनु भएन होइन भन्नुहोस् न, किन पाउनु भएन?
यो मौका त्यो मौका होइन क्या। अहिले देउबाको पनि मौका होइन, सुन मौका होइन, हस्तक्षेप तपाईँको त्यो भइहाल्छ नि।
कहाँनिर हस्तक्षेप भयो कि?
जब तपाईँको बहुमतको सरकार आफ्नो पार्टीको हुँदैन त्यसपछि त तपाईँको अब अहिले उहाँले काम गर्न थाल्नुभयो त नो कहाँ हुनु नि, 9 महिनामा कहाँ हुनु त, 9 महिनामा तपाईँको फाल्ने होइन, बहुमतको कहाँ थियो त, थिएन नि त।
तपाईँहरूको बहुमतको सरकार थियो नि त पहिला, योभन्दा अगाडिको बहुमतको सरकारमा प्रधानमन्त्रीले के गर्नुभयो त? विभिन्न काण्डहरू गर्ने, अरू त हेरेर बस्न सक्दैन नि।
काण्ड त सर मिसन पुरा गर्नु त काण्ड त अब त्यो हामीले राम्रो काम गऱ्यौँ भनेको अब मन नपर्ने त्यसलाई काण्ड भने, काण्ड अब काम त गर्नु पऱ्यो नि, काम गर्दाखेरि त सरल रेखामा कुद्छ तपाईँको,
भनेपछि नेपालमा हेर्नुहोस् त, तपाईँहरू जतिको नेताले यत्रो परिश्रम गर्नुभएको छ, एउटा पाको उमेर भइसक्नु भएको छ होइन, कलियुगको एउटा उमेर जतिको उमेर भनिन्छ एउटा नेपाली आयु, त्यो उमेरसम्म पनि हिजोको महाराज राजाले यस्तो गर्दाखेरि सबैले समर्थन गर्थे, त्योबाट राजा भएन, उसले गल्ती गर्दा पनि हो हजुर भन्नु पर्थ्यो, जी हजुरी गर्नु पर्थ्यो, त्योबाट हामीलाई राज संस्था टिकेन भनेर फालियो।
र त्यसले गर्दाखेरि तपाईँ
भने आज पनि त्यो राज संस्था त कस्तो देखियो भने एउटा व्यक्ति त राजा बनाउनु भएको छ, उसले जे गरे पनि ठिक होइन, बेठिक यहाँनिर भनेर तपाईँहरू छुट्याउन सक्नु भएको छैन।
होइन होइन ठिक ए तपाईँले होइन तपाईँहरूको बुझाइ नि यहाँ बसेर यो बुझ्ने कुरै बेठिक भयो क्या। हामी त्यहाँ छौँ, त्यसले गर्दा कति ठिक भन्छौँ कति बेठिक भन्छौँ होइन। अब प्रत्येक ठाउँमा एउटा नेतृत्व हुन्छ। यहाँ पनि तपाईँ यसै चलेको छैन, यहाँ लिडरसिप छ नि, यहाँ अध्यक्ष होला, तपाईँको कार्यकारी होला, के के होला नि त, हुन्छ नि त। त्यो संस्था सञ्चालन गर्नु त नेतृत्व लिडरसिप त चाहिन्छ। अब त्यो लिडरसिप चाहिँ एक्लै लिडरसिप होइन, त्यो समूह हुन्छ त्यहाँ होइन, टिम हुन्छ होइन। त अब त्यसले गर्दाखेरि त्यो टिममा छलफल हुन्छ, बहस हुन्छ, हाम्रा कुराहरू त्यहाँ हुन्छन्। त्यसले गर्दा राजै मान्नुपर्ने, उहाँको आज्ञै पालना गर्नुपर्ने भन्ने जे बुझ्नु भएको छ, यो सम्भवतः हाम्रा मात्रै होइन, अरू पार्टीहरूमा पनि छैन होला। किनभने त्यो पार्टी अध्यक्ष सभापति भन्ने मान्छे चाहिँ अरूको टिमसँग सल्लाह गरेर मात्रै काम गर्ने होइन भयो।
सबैभन्दा पावरफुल त्यही भइदियो क्या जहाँ पनि।
अलिकति बढ्ता त गरिहाल्छन्, अब तरै पनि फेरि अब नेतृत्व पनि चाहिन्छ, अरूभन्दा अलिक क्षमता भएको मान्छे नेतृत्वमा पुग्छ नै। अब त्यसलाई अन्यथा रूपमा नबुझ्नु होला। सबै ठाउँमा जुनसुकै संस्थामा पनि नेतृत्व चाहिन्छ, त्यो नेतृत्व अरूभन्दा अलिक बढी क्षमता र योग्यता भएको मान्छेले।
अब चुनावमा तपाईँहरू के कुरा बोकेर जानुहुन्छ, कस्तो कार्ड लिएर जानुहुन्छ, के भनेर झुट बोल्नुहुन्छ जनतासँग, के भनेर अब तपाईँहरूको घोषणापत्रमा के भनेर तपाईँहरू त्यो घोषणापत्र
कस्तो झुट बोल्नु, हामीले झुट बोल्नुपर्ने छ र भनेको होइन, झुट बोल्नुपर्ने छ हामीले भनेको। के भनेर झुट बोल्नुहुन्छ?
अब
पहिलीबाटै तपाईँको क्वेसन मलाई अचम्म लाग्छ।
तपाईँहरू चुनावमा अब कसरी तपाईँहरू चुनावमा जनतासँग मत माग्नुहुन्छ त?
जनताका सँग मत माग्ने हामीसँग केही कुरा छैन नि त।
त्यो त झुटै हो नि त, पालना गर्न सक्नुहुन्न।
जस्तो अहिले तपाईँको सुन्दैछु, जनताका दैनन्दिन जनजीविकाका सवाल छन्, राष्ट्रियताका सवाल यति कमजोर बनिरहेछ, जनताका जनजीविकाका सवाल भए, लोकतन्त्र यति कमजोर बन्दैछ, गणतन्त्र यस्तो बन्दैछ। अब हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा भनेर लडाइँ लडिरहेका छौँ होइन। अब यत्रो बेरोजगार युवाहरू चाहिँ तपाईँको विदेशतिर गइरहेको छ, विदेशी युवाहरूलाई कसरी चाहिँ नेपालमा तपाईँको रोजगारी सिर्जना गरेर नेपाल बनाउने भन्ने खालको एजेन्डा छ। हामीले झुटो बोल्नु पर्दैन, हामीले बरु क्रियान्वयन गर्न कसरी सक्नु होला भनेर भन्नुभयो भने ठिक हो, तर हामीले जनतासँग जानुपर्ने जाने एजेन्डाहरू प्रशस्ति छन् र हामीले काम गर्न कति सक्छौँ त्यसमा चाहिँ कुरा हो। र केही न केही 100% नसके पनि हामी केही पर्सेन्ट गरेर भए पनि मुलुकलाई अलिकति परिवर्तन त गर्छौँ र हामी सरकारमै नगए पनि परतिर बसेर पनि गर्छौँ।
यो पछिल्लो समयमा आएका नि विभिन्न महँगीहरू बढेका छन्, जनताको जीवनस्तरलाई बहुत गाह्रो कष्ट भएको छ होइन, राजधानीमा बाँच्न त झन् कष्ट भएको छ।
कष्टकर भएको
माओवादी आफैले पनि सरकारमा छ होइन, तपाईँहरूले पार्टीभित्र कस्तो छलफल गरिरहनु भएको छ, यसका विषयमा के के गरेर खबरदारी गर्दै हुनुहुन्छ?
पनि यो एउटा पनि यस्तो कुरो। अब यो महँगी बढेको छ, महँगी बढेको भनेको चाहिँ यो फेरि अहिले जे देखिन्छ नि यो नेपालमा हामी आएर महँगी बढ्यो भन्ने जस्तो पनि भएको छ।
खबरदारी त गर्नु पर्ला।
महँगी बढेको चाहिँ दुई तिनवटा कारणले महँगी बढेको छ र महँगी आफै पनि बढेको छ, भ्रष्टाचार बढेको छ मुलुकमा, यो सही नै हो। तर महँगी बढ्नमा पहिलो त तपाईँको 3 वर्षसम्म हामी कोरोनाको कहरमा बस्यौँ र हाम्रा उद्योग धन्दा व्यापार व्यवसाय रोजगारीहरू पुरै ठप्प भए, थुप्रै मान्छेहरू बेरोजगारी भए। यो खालको अवस्था अब मान्छेहरू थुप्रैले मृत्युवरण गर्नु पर्यो, यसले तपाईँको महँगीको मारमा मुलुकलाई लग्यो। अर्को चाहिँ रुस युक्रेन युद्ध होइन, अब जहाँबाट चाहिँ सूर्यमुखी तेल त्यहीँबाट आउँथ्यो, यो खाद्यान्नहरू, अब तेल होइन, अब पेट्रोलियम पदार्थहरू जहाँबाट आउँथ्यो त्यो तेलले पनि हामीलाई अलिकति असर पुर्याएको छ र अन्तर्राष्ट्रिय बजार पनि हिजोको ठाउँमा भन्दा धेरै माथि पुगेको छ र त्यसको रेसियोमा नेपालमा पनि महँगी बढेको छ।
खाद्यान्नमा।
अब यो नियन्त्रण गर्नलाई पहल गर्ने कुरा भयो, तर अब त्यति धेरै सजिलो छैन र महँगी बढेको कुरामा अब हामी सबै चिन्तित छौँ र अब यो पनि हाम्रो एउटा एजेन्डा त बन्ने भयो, तर त्यति सहज ढङ्गले महँगी नियन्त्रण गर्न सकिहालिन्छ जस्तो लाग्दैन। यसका अन्त
अब तपाईँहरू जतिको नेताले नि यहाँनिर अहिले दिन प्रतिदिन हेर्नुहोस्, कहिले कुन देशको विदेश मन्त्री आउने, कहिले कुन देशको विदेश मन्त्री आउने, हुँदा हुँदा तेस्रो मुलुकको विदेश मन्त्री पनि बेला बेलामा आकुवाई गर्ने तपाईँले देखिरहनु भएको छ।
हो
खर्च त्यति नै होला होइन, हरेक कुराको म्यान पावर त्यहाँ लाग्ला। अब भन्नुहोस् कि यो देशलाई विदेशी क्रीडास्थल नबनाउनका निम्ति छिमेकीसँग त राम्रो सम्बन्ध अझ राख्न सकिएको छैन, तेस्रो मुलुक हाबी भइसकेको छ, तपाईँहरूको के खबरदारी हुन्छ पार्टीका निम्ति, देशका निम्ति?
यो विषयमा चाहिँ तपाईँले अलिक गम्भीर कुरा उठाउनु पनि भयो। अब हामी अलिक चिन्तित पनि छौँ। पहिलो कुरा अब हाम्रो उत्तर र दक्षिणतिरका छिमेकीहरूको सम्बन्ध यो राजनीतिक मात्रै सम्बन्ध होइन, यो भौतिक सम्बन्ध पनि हो, सांस्कृतिक सम्बन्ध पनि हो। यो हामीले राख्न चाहेर नराख्न चाहेर राखिने र नराखिने सम्बन्ध होइन, यो भौतिक उपस्थिति छ। दक्षिणमा भारत छ, जोसँग हामी चाहिँ व्यापारको तपाईँको 70% भन्दा माथि व्यापार र व्यवहार हामी त्यहीँ गर्छौँ, उत्तरपट्टि चिन छ होइन।
त्योभन्दा पनि हाम्रो त रोटी र बेटीको सम्बन्ध छ भारतसँग।
अब यिनीहरूसँगको सम्बन्ध छुट्टै हो। अहिले तेस्रो मुलुकको जुन हस्तक्षेपकारी खालको उपस्थिति जे देखिराखिया छ यो चिन्ताको विषय नै हो। यो विषयमा हाम्रो खबरदारी भएको छ र हामीले अहिले विशेष गरी अमेरिकाको अब उपविदेश मन्त्री अहिले पनि नेपालतिरै घुम्दै हुनुहुन्छ कि के यस्तै यस्तै सुन्दैछु, यो त्यति मिठो लागेको छैन। हामी
पार्टीभित्र अनि तपाईँहरू जस्तैका नेताले खबरदारी गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन खबरदारी किन नगर्नु, खबरदारी गरेका छौँ हामीले, त्यस कारणले
तपाईँको पार्टी अध्यक्ष त लुसुक भेट्ने, डिनर खाने, लुसुक भेट्ने, तपाईँको बिहान ब्रेकफास्ट गर्ने, अनि तपाईँहरूको कहाँ खबरदारी देखाउनलाई खबरदारी?
होइन। होइन एउटा कुरा यस्तो हो कि होइन एउटा कुरा नि, विदेशबाट मान्छेहरू आइसकेपछि ए साम्राज्यवादीको दलाल त चाहिँ हाम्रो देशमा किन आइस भनेर तपाईँको अब एउटा सत्तामा बसेको मान्छेले भन्ने कुरा त भएन, उहाँसँग बस्ने कुरा पनि हुने भए तपाईँले यी कुरा सच्याउनु पऱ्यो भन्ने कुरा पनि भए गर्नु पऱ्यो नि त कुरा त कुटनैतिक ढङ्गले गर्नु पऱ्यो नि। कुटनैतिक कुराहरू, कुटनैतिक कुरा चाहिँ अब सडकमा बसेर गरेर हुँदैन। त्यसले गर्दा चिया खाने, ब्रेकफास्ट गर्ने, भेट्ने कुरा र समर्थन गर्ने कुरालाई अलिक फरक ढङ्गले बुझिदिनु पऱ्यो। हामी अहिले पनि भेट्छौँ र तपाईँ किन आउँदै हुनुहुन्छ, हामीलाई तपाईँको हस्तक्षेप सही छैन पनि भन्नलाई पनि भेट्नु पऱ्यो नि।
के चुनावका निम्ति तपाईँहरूले भेटिरहनु भयो?
चुनावको निम्ति किन भेट्ने तिनीहरूलाई क्या?
किनभने तपाईँको पार्टी अध्यक्षले एउटा के अभिव्यक्ति दिनुभएको छ, म तपाईँलाई रोक्छु।
होइन एउटा कुरा
अभिव्यक्ति के दिनुभएको छ भने एउटा तपाईँको ठाउँमा चुनाव लड्नका निम्ति वडा अध्यक्ष मेयर उठ्नका निम्ति 10 करोडभन्दा माथिको खर्च लाग्छ। अब दलाल पुँजीपतिले मात्रै चुनाव जित्छन्, नभएदेखि जनताको छोराले चाहिँ चुनाव जित्न मुस्किल छ भनेर अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिका निम्ति चाहिँ तपाईँहरूको पनि आफ्नो यो जुन तरिकाको उठबस छ नि विदेशीहरूसँग, यो उठबस त तपाईँहरू आफैलाई सोचिएको छ क्या यो कुरा?
होइन यो यसलाई अलिक यसलाई यताबाट बुझ्नुहोस् है, यसलाई यताबाट बुझ्नुहोस् यो। अनि त्यसो गर्दा महँगो हुन्छ, अनि अमेरिकाको उपविदेश मन्त्रीसँग पैसा मागेर ल्याएर हामी चुनाव लड्ने अथवा भारतको उसँग पैसा मागेर ल्याएर चुनाव लड्ने, यो खालको कुरा नबुझ्नु होला होइन। यो हामीले चिन्ता व्यक्त गरेको कहाँ हो?
भन्दा नेपालको संविधानमा व्यवस्था भए बमोजिमको निर्वाचन प्रणालीमा परिवर्तन गर्नु पर्यो, शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ। अब जनताका छोराछोरीहरू चुनाव लड्न सक्ने गरी कानुनमा संशोधन गर्नुपर्छ। हामीले त्यो कोणबाट भनिएको हो। र अहिले पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर हामीले जे उठाएको छौँ त्यो कुरा नगर्ने भए नहुने भयो भन्ने अर्थमा त्यो अभिव्यक्ति हो। र अहिले तपाईँको यो महँगो चुनाव चाहिँ जनताले लड्न नसक्ने भए र जनताका प्रतिनिधिहरू त्यहाँ पुग्न नसक्ने भए अनि मुलुक चाहिँ कता गयो भन्दा मुलुक त तस्करको जिम्मा लगाइदिने हो कि ठेकदारको जिम्मा लगाइदिने हो कि भन्ने ठाउँतिर पुग्यो भन्ने चिन्ता व्यक्त गरिएको हो त्यो। अब त्यो हामी पनि त्यही ठेकदार र तस्कर बन्ने कुरा गरिएको भनेर बुझ्नुभएको यो भ्रमपूर्ण
अब अहिले यति सजिलो छ त चुनावका निम्ति पनि, जुन तपाईँले भन्नुभएको छ नि जनताको छोरो भनेर, तपाईँहरू नै खसी काट्ने, तपाईँहरू नै चामलका बोरा लाने, तपाईँहरू नै साडी बाँड्ने, तपाईँहरू नै अनेक किसिमका प्रलोभनमा पार्ने, अनि त्यहाँबाट भोट लिने, जनताको भोट लिइसकेपछि तपाईँहरू त्यो कुरा बिर्सिने। अनि अहिले आएर तपाईँहरू चुनाव आउने बेलामा होइन हामीले त देशका लागि गरेको, जनताका लागि गरेको, तपाईँको पार्टी अध्यक्ष स्वयंले उभिएर यो कार्यक्रममा एउटा घोषणा के गर्नुभएको छ भने अब हामीलाई गाह्रो भयो, जनताका छोराछोरीले चुनाव जित्दैनन् भनिरहनु भएको छ भने तपाईँ आफै भन्नुहोस् त, ओखलढुङ्गामा अहिले तपाईँ यत्तिकै जानुभयो भने चुनाव जित्न सक्नुहुन्छ?
हो त, हो त। एउटा म भनिरहेको छु, अघि भनिसकेँ मैले, फेरि यही कुरा मलाई दोहोऱ्याउनु नल्याउनु होला।
पार्टीले टिकट दियो भने जित्नुहुन्छ?
हामीले जनताका छोराले चुनाव लड्न गाह्रो भयो भनेर भनेको त्यस कारणले हो। अहिले म गएँ भने चुनाव लड्नै सक्दिनँ, म लड्नै सक्दिनँ। अहिले तपाईँको चुनावमा 1 करोड 2 करोड सामान्य कुरा भइसक्यो अहिले, होइन? अब हाम्रो त जम्मा त्यो पाखो
अब त्यसो भए
सबै बेच्यो भने हाम्रो 20 लाखको छैन, होइन? 20 लाखको पाखो छैन, सबै बेचेर भोलिदेखि खाने ठाउँ पनि छैन।
त कस्तो देखो नेपालको राजनीति हेर्नुहोस् त, पहिला पैसा कमाउने अनि बल्ल चुनावमा जाने, राजनीति गर्ने।
त्यसले गर्दा अब त्यो खालको परिपाटी बन्ने भयो। त्यसलाई नियन्त्रण गर्न अब अहिले निर्वाचन प्रणाली र शासकीय स्वरूपमा परिवर्तन गर्नको लागि गर्नुपर्छ भनेर हाम्रो अहिले चुनावको एजेन्डा यो पनि हुन्छ। यो शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन नगर्ने हो भने जनताका छोराछोरीहरू, जनताको आवाज बोल्ने मान्छेहरू अब संसदमा आइपुग्दैनन्। यो चिन्ता व्यक्त गरेको मात्रै हो कि अब हामी पनि त्यही गरेर चाहिँ आउँछौँ भनेर भने होइन। यसरी यहाँले बुझ्नु भएन। अध्यक्षले भनेको कुरा यो जनताको कुरा पनि हो।
जस्तो नि अब चुनावमा एउटा कुराको के त्रास अहिले बाहिर आइरहेको छ, तपाईँहरूमा त झन् ठुलो त्रास होला कि चुनाव हुँदैन भन्ने पनि एउटा हल्ला आइरहेको छ। चुनाव हुन्छ कि हुँदैन भन्नुहोस्?
यो चाहिँ अस्ति तपाईँको यो स्थानीय चुनाव हुने भन्दा 10 दिन अगाडि पनि चुनाव हुँदैन, चुनाव हुँदैन भने यहाँ सुदर्शनजी हुनुहुन्थ्यो, मलाई नै भन्नुभयो चुनाव भयो भने त कस्तो चुनाव भयो भने सरकारमा बसेका छौँ, चुनाव हामीले गराउनु पर्छ नि त, भयो भनेर भन भने भन्ने हुन्छ, चुनाव गराउँछौँ हामी भनेर भने चुनाव भयो। र अहिले पनि अब यो अन्तिमसम्म पनि यो शङ्का जाहेर गर्ने कुरा चाहिँ अब यो कहाँबाट आउँछ म जान्दिनँ, होइन।
होइन, नेपालको राजनीतिमा त्यस्तै देखिया छ होइन, तपाईँहरूको पार्टीभित्र पनि छलफल छ।
अब त्यसले गर्दा चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का नगर्नुहोस्, चुनाव हुन्छ, चुनाव हुन्छ। र अहिले तपाईँको अहिलेसम्म हाम्रो तयारी मङ्सिरको पहिलो हप्तामा चुनाव गर्ने नै छ। र त्यहाँ अहिले अलिकति कानुन व्यवसायहरू के के बाहिरबाट यो चुनाव तात्ने होइन, हामी तयारीमा छौँ त, तात्ने नतात्ने भन्ने कुरै भएन क्या।
तपाईँहरू कतिको तात्नु भएको छ त? अब तपाईँहरू गाउँ गाउँमा के के गर्दै हुनुहुन्छ?
चुनाव भयो त ताते पनि नताते पनि चुनाव त आफ्नो ढङ्गले जान्छ। हामी चुनावमा उठ्छौँ कि उठ्दैनौँ, कति जित्छौँ कि जित्दैनौँ, तयारी छ कि छैन, हाम्रो कुरा भयो। ती चुनाव त आफ्नो जान्छ नि त, हुन्छ नि त। मङ्सिरको पहिलो हप्ता हामी चुनाव गराउँछौँ।
गर्नु
र एउटा मात्रै अब प्रावधान चाहिँ अहिले अलिकति हिजोबाट एउटा आवाज आउन थालेको छ, त्यो चुनाव रोक्नको लागि अथवा भाड्नको लागि आएको हो कि यो तथ्य हो कि थाहा छैन, म हेर्दैछु मिडियाहरूमा कि 5 वर्ष सांसदहरूको अवधि चाहिँ पुर्याउनुपर्छ भन्ने छ। सांसदहरूको अवधि 5 वर्ष पुर्याउनु भने चाहिँ फागुन 20 गते कता शपथ गरे रहेछ, होइन। अब
त्यो भनेको पनि सर्ने हो।
त्यो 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 सर्नको लागि आएको तर्क एउटा बाहिरबाट आएछ, तर त्यो तर्कमा पनि हाम्रो तर्क के छ भने ठिकै छ, ठिकै छ नि त। हामी मङ्सिरमा चुनाव गऱ्यौँ भनेदेखि त्यसको 1 महिना अगाडि उनको पद जान्छ,
तपाईँहरू त्यसरी राखिरहनु भएको छ।
दरखास्त हालेको दिन त जान्छ, त्योभन्दासम्म त रहने भयो नि त, त्यहाँसम्म त संसद रहन्छ नि त, संसदको अर्को दरखास्त हालेसम्म त रहने भयो नि त।
रहने भयो।
अनि अब चुनाव पहिले पनि भएको त मङ्सिरमै त हो नि, पहिले पनि मङ्सिरमै भएको हो, अब त्यस्तै त होला भन्ने हाम्रो तर्क अहिले पनि चाहिँ हामी मङ्सिरको पहिलो हप्ता चुनाव गर्ने तयारीमा छौँ।
अब
र चुनाव होला कि नहोला भनेर यो शङ्का निवारण गर्ने तपाईँहरूको पनि जिम्मा हो। तपाईँहरूले नै आफ्नो मिडिया मार्फत भन्नु पर्यो। यो शङ्का कसले भनेको यो भन्नु, हाम्रो पार्टीको कुन पात्रले कुन
तपाईँहरूकै पार्टीबाट बेला बेलामा यस्तो अभिव्यक्तिहरू आइरहेको छन् क्या? तपाईँ सुन्नुहोस् न, हामीलाई त राजनीतिक दलहरूले विभिन्न ठाउँबाट संसारलाई नभन्नुहोस्, यसै गरी तपाईँको भ्रम पारेका हुन्छन् होइन?
होइन, हामीले होइन तपाईँहरूले पनि भन्नु पर्यो, हाम्रो पार्टीको भए कुन पात्रले कतिखेर भन्नुभयो त्यो पनि भन्नुहोस् होइन।
र हामीले त जस्ताको तस्तै तपाईँहरूलाई देखाउनुपर्छ।
र चुनाव हुन्छ, उपयुक्त समयमा हुन्छ। हामीले तपाईँको अघि पनि तपाईँको ए बरक बरक उफ्रिरहेको थिए, जेठमा चुनाव गराउनु पर्ने के के भनेर एमाले साथीहरू उफ्रिरहेको, हामीले होइन जेठमा होइन, हामी त चुनाव वैशाखमा गराउँछौँ, गरायौँ वैशाखमा चुनाव हामीले होइन। अहिले पनि अब के भन्यो भने यो माओवादी सबै थोक ल्याएको छ, यसको तल जित्ने स्थिति कमजोर छ, अनि यो चुनाव सार पछि चाहिँ जितिन्छ र होइन नि त।
अब सुन्नुहोस्, हामी अन्त्यमा आइसकेका छौँ। जस्तो तपाईँहरूको यो गठबन्धन नरहेको भए, कांग्रेससँग तपाईँहरूको गठबन्धन नभएको भए, अस्ति स्थानीय तहको चुनावमा एमालेसँग गठबन्धन टिकेको भए तपाईँहरूको अलिक बढी मत आउँथ्यो, अलिक बढी स्थानमा तपाईँहरू जित्नुहुन्थ्यो।
गठबन्धन टिकेको भयो होइन, एमालेसँग हाम्रो गठबन्धन थिएन, पार्टी एकता भएको थियो, पार्टी एकता भएको थियो र गठबन्धन थिएन, होइन गठबन्धन थिएन क्या, पार्टी एकता थियो र त्यो एकता बाँचिरहेको भए अलिक बढी होइन, अलिक बढी होइन, हामी कांग्रेस एमाले र माओवादीको एकीकृत जुन सङ्गठनिक संरचना थियो त्यो संरचना सिधै चुनावमा गएको भए 2/3 जित्थ्यो।
एकता पनि थियो भनौँ, तपाईँले सरकारको गठबन्धन थिएन।
स्थानीय चुनावमा हामी 2/3 ल्याउँथ्यौँ।
त्यो लाग्छ तपाईँहरूलाई?
तथ्याङ्कले देखाउँछ नि त,
भनेपछि तपाईँहरूलाई अहिले एमालेसँग सुन्नुहोस् न, तपाईँहरू अहिले एमालेसँग फुट्दाखेरि तपाईँहरू तल स्तरका नेताहरू जो हुनुहुन्छ, थर्ड लेयरका नेताहरू अथवा सेकेन्ड लेयरका नेताहरू, तपाईँहरूलाई चाहिँ एकदम त्यो कुराले चाहिँ तपाईँहरूलाई ठेस लाग्यो, हामीले पार्टी एकता टुटाउनु हुँदैन थियो कि भन्ने लागिरहेछ?
अहिलेकै मतको तथ्याङ्कले देखाउँछ। एकता टुटाउन हामीलाई रहर थिएन र एकता टुटाउन ठेस लाग्नु त अब हामीलाई मात्रै होइन, अब यो अलिकति परिवर्तन चाहने जनताहरूको पङ्क्तिलाई पनि यसले अलिकति चिन्तितै दुखितै बनाएको छ। अब हामीले एकता टुटाउनु हुँदैन थियो भनेर पनि नभएको, टुटाउनु त अब ओलीजीले टुटाउने भनेर अब घोषणा गरेर संसद विघटन गरेर हिँड्नुभयो, त्यसपछि अब तपाईँको पछि पछि नआए त हामी त बाँच्दैनौँ भन्ने कुरा नि त भएन नि, हामीले हाम्रो त गर्नु परिहाल्यो। एकता नटुटाएको भए राम्रो हुन्थ्यो, त्यो कुरा सही नै हो। तर त्यसो नगर्दा चाहिँ अब अहिले चाहिँ अब कांग्रेससँग गठबन्धन गर्दा चाहिँ के के नै भयो अब भन्ने पनि छैन। हामी गठबन्धन नगर्दा पनि हाम्रो हुने परिणाम रिजल्ट यस्तै यस्तै हो, खास त्यति धेरै ठुलो फरक परेको छैन। अघिल्लो गठबन्धनले पनि हामीले हेऱ्यौँ होइन, अघिल्लो गठबन्धनले पनि हाम्रो त्यति ठुलो परिवर्तन चाहिँ कांग्रेससँग गठबन्धन गरेर चाहिँ हामीले धेरै उपलब्धि लिएको मैले देखाएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको सन्दर्भको कार्यक्रम सकिसकेको छ। आजको सन्दर्भमा अतिथि हुनुहुन्थ्यो नेकपा माओवादीका प्रभावशाली नेता पेशल खतिवडा। पछिल्लो समयमा गठबन्धनको विषयमा आइरहेको टिक्का टिप्पणी र अब आगामी चुनावको रणनीति माओवादीको कस्तो हुन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। कार्यक्रमको समय सकिसकेको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।